नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रुपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी स्थानीय तहको पुनर्संरचना अनि यसको खास गरी पुनर्संरचनासँग सम्बन्धित प्रतिवेदन जुन छ त्यो प्रतिवेदनको कार्यान्वयनको अबको बाटो के हुने भन्ने विषयमा कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न हामीसँग स्थानीय शासनका विज्ञ गंगादत्त अवस्थी हुनुहुन्छ। अवस्थीज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार है, नमस्कार।
हाम्रो संविधान त जुन आयोग गठन भएको थियो स्थानीय तह पुनर्संरचना आयोग, त्यो आयोगको समय अवधि यो फागुन मसान्तमा सकिँदैछ। तर त्यसले पुस 22 गते सरकारलाई बुझाएको प्रतिवेदन, आंशिक प्रतिवेदन भनौँ, पूर्ण प्रतिवेदन छैन। त्यो प्रतिवेदन विधिवत रूपमा सरकारले यसलाई चाहिँ राजपत्रमा प्रकाशित पनि गरेका छैन। औपचारिक रूपमा ग्रहण गरेको होला तर स्वीकार गरेको, पारित गरेको, के गरेको भन्ने कुराको अन्यलता छ। अर्कोतिर चुनाव घोषणा भइसकेको छ। तपाईँ यो अन्यलतालाई कसरी हेर्नुहुन्छ?
यो के भयो भने यो शुद्ध मेकानिकल मात्र पनि होइन, यो राजनीतिक विषयवस्तु भयो। सङ्ख्या र सिमाना भनेको आयोगलाई त्यो जिम्मेवारी टेक्निकली चाहिँ संविधानले नै त्यो प्रदत्त गर्यो। दोस्रो कुरा के भनिदियो भने नेपाल सरकारले एउटा मापदण्ड उसलाई तोक्नेछ भनिदियो। अब कति मापदण्डभित्र त्यो कुरा यो सङ्ख्या र सिमाना संविधानले नै तोक्यो र हामीले दिएको मापदण्ड अनुसार हामीलाई सुझाव दिनुहोस् पनि भन्ने कुरा गर्यो।
सुझाव दिनुहोस् भन्दा पनि निर्धारण गरेर देऊ भनेको छ। त्यो त
त्यो अब त्यही त संविधानले नै निर्धारण गरेर सङ्ख्या र सिमाना निर्धारण गरेर अनि हामीलाई अब वडाको केन्द्रको त्यहाँ अरू अरू पनि छन्, उसलाई उसको टिओआरमा केन्द्र पनि तोक्ने, वडा सङ्ख्या पनि तोक्ने, त्यसपछि गएर यो संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र र विशेष यसको पनि व्यवस्था गर्ने भनेर प्रष्टसँग त्यो टिओआरमा लेखिदियो र संविधानले पनि त्यो परिकल्पना गरिराखेको छ।
निर्धारण।
अब यहाँ एउटा विषयवस्तु के हो भने स्थानीय तह गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई स्थानीय तह भन्यो र यो संरक्षित स्वायत्त क्षेत्र र विशेष क्षेत्रको लागि फेरि सङ्घीय कानुन बमोजिम हुनेछ भन्यो। अब भन्दाखेरि आयोगलाई त्यसको सिमाना पनि दियो भन्दाखेरि को को हुन्छ भन्दाखेरि सङ्घीय कानुनमा राख्नलाई पनि त्यो व्यवस्था गर्यो।
पुस 22 गते आयोगले सरकारको अनुरोधमा गाउँपालिका र नगरपालिकाको सङ्ख्या र सिमाना सहितको प्रतिवेदन सरकारलाई बुझायो। 2 महिना भयो। त्यो प्रतिवेदन न क्याबिनेटले पास गरेको छ, न त्यो हुँदैन भनेर भनेको छ। त्यहीँभित्र उनीहरूले परामर्श लिने, सल्लाह लिने, सुझाव लिने मात्रै भनेर भनिरहेको छ। यसले चाहिँ के अर्थ दिन्छ त, के बुझ्ने त अब?
होइन, यसले अब के हो भने अब संवैधानिक आयोग गठन भयो, उसको अधिकार क्षेत्र प्रष्ट गरिदियो, सङ्ख्या र सिमाना त उसलाई तोक्ने संविधानले नै व्यवस्था तोकिदियो। अब यहाँ के हो भने राजनीतिक निगोसिएसनमा यो कुरो सहमतिमा आएन। अब त्यो होल यसमा कस्तो छ भने यसलाई चाहिँ जो निगोसिएसन गर्नुपर्ने हो कि अब समानुपातिक हुन सकेन सङ्ख्या, अहिलेको जुन बाहिर आयो, बाहिर त अब विधिवत त आएको छैन त्यो, तर जुन बाहिर 719 सङ्ख्या आयो भनेको छ त्यो चाहिँ प्रोपोर्सनेट हुन सकेन भन्ने एउटा दलहरूको मोर्चाको त्यो आफ्नो दाबी रह्यो उनीहरूको, र त्यसले चाहिँ भोलि जुन अप्पर हाउसमा प्रतिनिधित्व हुने हो त्यो प्रतिनिधित्वको सङ्ख्यालाई असर गर्छ। र यो
अब जो यहाँनिर मैले राख्न खोजेको जिज्ञासा, एकातिर संविधानमा तिनै दलहरूले पास गरेको संविधानमा एउटा चाहिँ संवैधानिक आयोग बनाउने र त्यो विज्ञहरूसहितको आयोग भावनाले त्यसले दिएको प्रतिवेदन हामीले स्वीकार गर्ने, त्यसैको आधारमा चाहिँ सरकारले काम गर्ने भनेर पनि भन्ने, अनि आयोगले दिएको प्रतिवेदनमा फेरि तल माथि जोड घटाउ गर्ने भन्दै यसरी लम्ब्याउन मिल्छ।
भने उसलाई त्यही त यहाँ राजनीतिक विषयवस्तु पर्यो। यहाँ अब टेक्निकली, शुद्ध टेक्निकली सबैको सहमति भएको भए यो अवस्था आउँदैन थियो। संविधानसँगै हामी सहमत छैनौँ भन्ने पक्ष छ, त्यसलाई अब उसलाई सहमत गराउनु पर्ने चुनौती छ सरकारको अगाडि। त्यसलाई सहमत गराउनको लागि भए पनि अब यो निगोसिएसन अहिले अन्डर करेन्ट निगोसिएसन चलिरहेको छ। अब भोलि सरकारले यो निर्धारण गर्न सक्ने अवस्था पनि छैन आफैले, सङ्ख्या यति नै हुन्छ, उसको आयोगकै अझ सिफारिस लियो भने राम्रो हुन्छ भन्ने नै हो, किनभने संविधानले उसलाई सङ्ख्या र सिमाना तोक्न अधिकार दियो होइन। अब सरकारले निर्णय गर्यो भने भोलि कोर्टमा जाने सम्भावना बढ्छ।
आफैले ल त मैले यति तोकेँ भन्नु जुन सङ्ख्या जुन तोकिन्छ, अब जुन परामर्श समितिकै उसभित्र अहिले दायराभित्र छ त्यो भनौँ न।
यो गर्नु ठिक छ कि छैन? सरकारले यसरी यो तरिकाबाट लम्ब्याउनु ठिक छ कि छैन?
अब भोलि यो चाहिँ अब मैले चाहिँ अब ठिक बेठिक भन्दा पनि यो राजनीतिक कुरो पर्यो, यसमा आउँछ, संवैधानिक कुरो पनि भयो।
राजनीतिक मात्रै होइन, संवैधानिक कुरो पनि हो नि।
संवैधानिक कुरोमा के हो भने सङ्ख्या र सिमानाको अधिकार आयोगलाई नै हो, तर मापदण्ड मेरो मापदण्ड मान है भनिरहेको छ उसले।
होइन, मापदण्ड त उसकै मापदण्ड मानेर त फेरि दोस्रो पटक उसले आयोगले फेरि काम गर्यो।
दोस्रो पटकलाई दियो।
अहिले सरकारको मापदण्ड अनुसार आयोगले काम गर्यो या गरेन भन्ने कुरै छैन, यहाँनिर सङ्ख्याको कुरा मात्रै छ।
सङ्ख्याको कुरामा मेरो मापदण्ड अब उनले दिएको अनुसार त इलाकालाई गर भनिरहेको थियो नि। इलाका भने 927 हुन्थ्यो होइन, 927वटा इलाका अनुसारको दिएको भए यो समस्या त्यति साह्रो आउँदैन थियो गभर्मेन्टलाई। अनि कहाँ पर्थ्यो भन्दाखेरि त्यति बेला तराईको इलाका सङ्ख्या बढी थियो भनौँ न, झापामा जसरी 17वटा इलाका थियो होइन, भनेपछि तराईमा इलाका पनि बढी थियो, पहाडमा इलाका मिनिमम 9वटा थियो। अब त्यो इलाका तोक्दाखेरि 9, 11, 13, 15 र 17 थियो पहिलाको फर्मुला। किनभने इलेक्सन घोषणा भइसकेपछि अब यो त निर्वाचन आयोगलाई कन्फ्युजन गर्ने कुरा भयो, यसरी चाहिँ नमिल्ने हो। किनभने यो सबै जिम्मा दिएर इलेक्सनमा चुनावमा स्थानीयको चुनावको घोषणा गर्नुपर्ने, अब सबतिर कन्फ्युजन भयो।
अब एकातिर आयोगको समयसीमा सकिँदै गरेको अवस्था, अर्कोतिर वैशाख 31 गते चुनाव घोषणा गरिसकेको अवस्था र यो बीचमा हामीले धेरै काम गर्नुपर्ने भाव हुनाले पहिलाको गाउँ विकास समिति र नगरपालिकाको चुनाव होइन, यो स्थानीय तहको निर्वाचन हो।
चुनावको घोषणा अवस्था हो, तहको हो
अब हामीले आयोगले दिएको प्रतिवेदन अनुसार 719वटा स्थानीय तहको निर्वाचन गर्नुपर्नेछ। त्यसको लागि आफ्नै किसिमको संरचना बनाउनु पर्ला, निर्वाचन आयोगले आफ्नो किसिमको तयारी गर्नु पर्ला, धेरै कामहरू छ नि। त्यो निर्वाचनलाई लक्षित गर्दै र अहिलेको जुन एउटा सङ्क्रमणकाललाई व्यवस्थापन गर्नुपर्ने कुरा पनि अझै छ, त्यसलाई केन्द्रबिन्दुमा राख्दै गर्दाखेरि यो प्रतिवेदनलाई यसरी लम्ब्याउनु ठिक छ कि जति सक्दो छिटो यसलाई पास गर्नु भयो?
छ। ल होइन, अब छिटो यो त के हुने भने इलेक्सन डेटभन्दा अगाडि यो टुङ्ग्याउनु पर्ने हो, विशेष गरेर यो त है यो टुङ्गिनु पर्यो, तर लम्बियो यहाँ।
फागुन मसान्तभित्र टुङ्गिएन भने के हुन्छ?
अब फागुन मसान्तभित्र टुङ्गिएन भने त फेरि अर्को समस्या आइलाग्छ, संवैधानिक समस्या। किनभने उसलाई छ, उसले चाहिँ म्याद दिने भयो, आयोगसँग परामर्श लिन सक्ने भएन उसले, कि आयोगको म्याद थप्नु पर्यो, फेरि आयोगको म्याद थप्ने पनि यहाँ संविधान संशोधनमा जानु पर्यो।
त्यसको लागि त संविधान संशोधन गर्नु पर्यो।
त्यसकारण चाहिँ के हुने भने यो फागुन मसान्तभित्र यो स्थानीय तह र जुन चाहिँ संरक्षित स्वायत्त क्षेत्रको यो दुइटैको निर्क्योल चाहिँ निकालिसक्नुपर्ने भएको छ। अब यहाँ त दुइटै आयोग कन्फ्युजनमा पर्यो। अब यहाँ अहिले समस्या आयो के हो भने झन् बल्झियो अझ। अब पहिला त स्थानीय तह पुनर्संरचना आयोग मात्र दुविधामा थियो, अब निर्वाचन आयोग पनि दुविधामा पर्ने भयो। त्यसकारण चाहिँ यो समस्या जति सक्यो अब 3 दिनको म्याद गभर्मेन्टले पनि अर्जेन्सी बुझेको छ, फेरि चुनाव गराउँछु भन्ने प्रतिबद्धता हिजो एक्जिक्युटिभ लेभलबाट त्यो तहको प्रतिबद्धता आइरहेछ भनेपछि अब धेरै दिन नरहला, अब 3 दिनभित्र यो समाधान होला भन्ने हामीले अपेक्षा गर्नु सक्नुपर्ने भयो।
सङ्ख्या र सिमानाको कुरा चाहिँ यसको प्रतिवेदन सरकारलाई बुझाइसकेको हुनाले अब खास गरी कार्यपालिका तहमा गएर अल्झिएको कुरा भयो। यो यहाँले अघि भन्नुभयो जस्तै एउटा राजनीतिक बृहत्तर राजनीतिक सहमति खोजिरहेको अवस्था छ, त्यसमा चाहिँ एउटा राजनीतिक सहमति कायम गरेर एउटा निकास आउला।
अल्झिएको कुरा भयो, खोजिराखेको अवस्था हो। हो
तर अर्को महत्त्वपूर्ण कुरा जुन सङ्घीयताको तल्लो तह स्थानीय तहमा विशेष संरक्षित वा स्वायत्त क्षेत्र को पनि त्यसको सङ्ख्या र सिमानाको निर्धारणको कुरा पनि छ, यो आयोगले काम गर्ने।
हो छ हो।
यता स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारण अन्यलमा पर्दा विशेष संरक्षित वा स्वायत्त क्षेत्रमा काम गर्न पनि आयोगलाई अप्ठ्यारो परिरहेको अवस्था देखिन्छ।
अलि त्यो विशेष प्रकृतिको भएको हुनाले डाटा त आयोगले त्यो सङ्कलन इन्फर्मेसन त सङ्कलन गरिरहेछ, किनभने सँगसँगै गरिरहेछ। त्यसकारण चाहिँ अब जुन सङ्ख्या हो, जसरी निर्वाचन आयोगले भोटर लिस्ट तयारी गर्न छ, त्यस्तै यो संरक्षित क्षेत्रको पनि अब कति बढाउने, कति घटाउने र कति गाभ्ने भन्ने आउला भोलि सँग।
भनेपछि यो घोषणाको कुरा मात्रै हो, उसको आफ्नो काम अगाडि बढाउनलाई यसले अप्ठ्यारो पार्दैन।
उसले विचारले उसले अध्ययन चाहिँ गरिरहेछ, त्यो पहिलादेखि नै यो कुरा गर्नुपर्ने भनेर त त्यो केन्द्रको वडाको कुराहरू त उनीहरूले अध्ययन त गरेको छ। वडा त सङ्ख्या बाहिर करिब करिब आइसक्यो पनि उनीहरूले।
तपाईँको विचारमा यो जुन सङ्ख्या र सिमाना निर्धारणको पाटोलाई सरकारले उपयुक्त निर्णय नलिदिँदाखेरि विशेष संरक्षित वा स्वायत्त क्षेत्र निर्धारणलाई कहीँ न कहीँ असर पर्छ कि पर्दैन? यसको प्रक्रिया, यसको स्वामित्व, यसको चाहिँ सहभागिताको कुरामा
यो के हुने भयो भने अब स्थानीय तह अन्तर्गत नै यो रहने भयो, अब छुट्टै हुने भएन एक हिसाबले। यो विशेष संरक्षित र स्वायत्त क्षेत्र अब जुन पहिलाको जुन समितिहरूको जुन स्पिरिट थियो नि त्योभन्दा यो अलिकति डिबेट चाहिँ भएको छ होइन, अलिकति फरक रूपले आएको छ संविधानमा। भनेपछि अब त्यो चाहिँ स्थानीय तह अन्तर्गत नै रहने भन्ने अब एउटा मान्यता हुने भयो। अब स्थानीय तह अन्तर्गत कसको बसोबास कहाँ छ र कुन ग्रुपको कस्तो छ भन्ने कुरा त्यो डाटा
त्यो त भयो, तर यो सङ्ख्या र सिमाना निर्धारण पाटोलाई सरकारले उपयुक्त निर्णय समयमै नगरिदिँदा विशेष संरक्षित वा स्वायत्त क्षेत्रकोमा काम गर्नलाई यसले कहीँ असर पार्छ कि पार्दैन?
असर त अलिअलि त परिहाल्छ, किनभने त्योसँग अब के हुने भयो भने स्थानीय तहको नगरपालिका र गाउँपालिकाको सङ्ख्या हो, सिमाना भयो, उसले दिइसक्यो।
जस्तो कहाँनिर असर पार्छ?
अब त्यो भित्रको अब कुन कुन वडा कुन कुन बस्ती भनौँ न, बस्तीसम्म पनि जाला, कुन बस्ती कुन वडा र कुन चाहिँ पुरै निकाय पनि हुनसक्छ, यो चाहिँ संरक्षित क्षेत्र हो भनेर विशेष क्षेत्र हो, स्वायत्त क्षेत्र हो भन्ने कुरा चाहिँ उसले उसको त्यही सिमाना मान्ने भन्न पनि सक्ने भयो, अथवा यो दुई वडा मिलेर यो सिमाना हुन्छ भन्न सक्ने भयो उसले। त्यसकारण चाहिँ असर चाहिँ पर्छ संरक्षित क्षेत्रको लागि। अब त्यहाँ चाहिँ के हुने भयो भने भोलि अल्पसङ्ख्यक र उसको कुरा आएको छ नि रिप्रेजेन्टेसनको, अब उनको रिप्रेजेन्टेसन कसरी हुने, दुईवटा क्षेत्र त्यहाँ गठन गरिदियो भनौँ न, एउटा दलित बस्ती छ, दलित बस्तीलाई विशेष क्षेत्र बनाइदियो, अब त्यहाँबाट रिप्रेजेन्टेसन हुने भयो। त्यहाँ त्यो वडामा अल्पसङ्ख्यक को हुन्छ त? अब दलितै दलित भएको ठाउँमा अल्पसङ्ख्यक बाहुन छेत्री पनि हुन सक्ने भयो होइन। अब अल्पसङ्ख्यकमा उनीहरू परेपछि त उसको रिप्रेजेन्टेसन त्यहाँबाट दलितकै पुरा कन्सन्ट्रेसन छ भनौँ, अथवा भोलि मुसरकै कन्सन्ट्रेसन छ भनौँ, त्यहाँबाट जब अरू मिक्स्ड फ्यामिलिजहरू छ भने उनको रिप्रेजेन्टेसन अल्पसङ्ख्यकमा आउने भयो।
भनेपछि अल्पसङ्ख्यक भन्नाले त्यो टेरिटोरीभित्रको कसको सङ्ख्या कति छ त्यसरी हुने हो अल्पसङ्ख्यक।
त्यसको आधारमा जो चाहिँ माइनोरिटीमा छ त्यो अल्पसङ्ख्यक हुने
भनेपछि यो राष्ट्रिय जनसङ्ख्याको हिस्साको गणना हुँदैन कि
हुन कि त्यहाँ लोकलको अल्पसङ्ख्यक त त्यसलाई मान्नु पर्यो नि। गुरुङ बस्ती छ भनौँ, लिम्बू बस्ती छ, त्यसलाई एउटा विशेष क्षेत्र बनायो अथवा स्वायत्त क्षेत्र बनायो, स्वायत्त क्षेत्र बनायो भने त्यो भित्रका बाहुन छेत्रीहरू त अल्पसङ्ख्यक होला, त्यहाँभित्र अब ब्राह्मण छेत्री 10 नामी भनौँ न
स्वायत्त क्षेत्र भयो। अल्पसङ्ख्यकको प्रतिनिधित्व भन्दाखेरि त्यो क्षेत्रभित्र बाहुन छेत्री पनि पर्ने सक्ने भयो।
पर्ने। अब व्याख्या त्यसरी गर्नुपर्ने हुन्छ, नत्र त उनको रिप्रेजेन्टेसन त हुने भएन। त्यसरी चाहिँ अब जुन राष्ट्रिय लेभलको पिक्चरभन्दा लोकल पिक्चर फरक हुन्छ, त्यसलाई असर गर्नको लागि यो चुनाव हो।
त्यो बुझाइ, त्यो बहस गएको छ त त्यो तल्लो तहसम्म?
यो बहस अझसम्म गएको छैन। अल्पसङ्ख्यक भन्ने चाहिँ राख्यो, कुन ठाउँमा कुन अल्पसङ्ख्यक हुन्छ भन्ने कुरा व्याख्या गरिएको छैन। त्यसकारण सङ्घीय कानुनले यो व्याख्या गर्नुपर्छ। अब
अब अर्को कुरा, जस्तो विशेष संरक्षित वा स्वायत्त क्षेत्रकै कुरा गर्दाखेरि संविधानको धारा 56 र धारा 295 को कुरा यहाँनिर आउँछ।
95
अब धारा 56ले चाहिँ गाउँपालिका, नगरपालिका अनि विशेष संरक्षित वा स्वायत्त क्षेत्रको निर्धारणको कुरा त्यहाँनिर गर्यो। त्यसपछि धारा 295ले यसको अधिकार चाहिँ एउटा संवैधानिक आयोग गठन गरेर त्यो आयोगलाई भनेर दियो।
आयो।
अब यो आयोगले अहिलेसम्म गाउँपालिका र नगरपालिकाको सीमा र सङ्ख्या त सरकारलाई त्यो सहित प्रतिवेदन दियो, विशेष संरक्षित वा स्वायत्त क्षेत्रको आयोगले अहिलेसम्म दिन सकेको छैन। र आयोगको भनाइ पनि के छ भने सरकारले औपचारिक रूपमा यसलाई पारित गरेको घोषणा नगरिदिँदाखेरि हामीलाई काम गर्न गाह्रो भयो भन्ने कुरा आयोगकोबाट पनि आइरहेछ। भलै उसले एउटा टेबल वर्क गरिरह होला, तर धेरै कुराहरू तल्लो तहसम्म बुझाउनु पर्ने कुराहरू पनि त छन् नि। कथम कदाचित यो प्रतिवेदन विशेष संरक्षित वा स्वायत्त क्षेत्रको प्रतिवेदन आयोगले बुझाउन सकेन रे, यो सरकारले निर्णय समयमा नगरिदिएको कारणले, त्यतिखेर संवैधानिक रूपमा अप्ठ्यारो पर्छ कि पर्दैन यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रलाई भोलि व्याख्या गर्न र यसको बारेमा अरू थप काम गर्न?
पर्छ, किनभने उसको एक वर्षभन्दा उसलाई बढी म्यान्डेट दिएन संविधानले नै, उसको अवधि एक वर्ष तोकिदियो होइन। अब भोलि संविधानले अब फेरि ल यसको म्याद थप्ने भन्यो भने अर्को कुरो आयो, अब त्यो त्यत्तिकै गाह्रो छ। अब संविधान संशोधन भनेको धेरै चुनौतीपूर्ण कुरा छ। त्यसकारण चाहिँ के हुने हो भने सबभन्दा राम्रो के हुन्छ भने यो 25-26 गतेभित्र त्यसको सङ्ख्या पनि आयोगले अब बुझाइदिनु पर्ने हुन्छ।
तर धारा 56ले त त्यो सङ्घीय कानुन बमोजिम विशेष संरक्षित वा स्वायत्त क्षेत्रको अधिकारको कुरा पनि त बोलेको छ नि त त्यहाँनिर
होइन, उसलाई त उसले त तह निर्धारण गरिसक्यो नि आफ्नो तरिकाले, त सङ्ख्या र सिमाना उसले तोकिसक्यो, यो सङ्ख्या र सिमानाभित्र यो संरक्षित छ, यो स्वायत्त क्षेत्र हो भनेर। अब ऊ चाहिँ अझ संवैधानिक जटिलता ल्याउनुभन्दा सबभन्दा के हो भने समाधानको बाटो अब यो मसान्तभित्र, किनभने सरकारले सोच्नु पनि पर्यो नि, अब उसको सिफारिस त जहिले लागू गर्नु पनि सक्ने भयो, सङ्घीय कानुनमा राख्नु पर्यो होइन।
फागुन मसान्तभित्र।
तर उसले यो फागुन मसान्तभित्र ल यो जुन हामीले दिएको सङ्ख्या थियो त्यो भित्रको यो चाहिँ संरक्षित स्वायत्त र विशेष क्षेत्र हो भनेर उसले आफ्नो जिम्मेवारी पुरा गरिदिनुपर्छ, त्यो राम्रो हुन्छ। त्यत्तिकै असरल्लो छोड्यो भने त फेरि अर्को संवैधानिक जटिलता प्राप्त हुन्छ।
अब भोलिका दिनमा आयोगले आफ्नो काम अहिले गरिरह होला। यो समयभित्र जुन सङ्ख्या र सिमानाको प्रतिवेदन सरकारले त्यसलाई विधिवत रूपमा पास गर्ने बित्तिकै उसले अर्को विशेष संरक्षित वा स्वायत्त क्षेत्रको पनि एउटा खाका प्रस्तुत गर्ला, खाका पक्कै पनि प्रस्तुत गर्ला।
एउटा खाका प्रस्तुत गर।
भोलिका दिनमा त्यसमा फेरि हेरफेर गर्ने, विशेष संरक्षित वा स्वायत्त क्षेत्रकोमा हेरफेर गर्ने ठाउँहरू रहन्छ कि रहँदैन?
अनि अहिलेलाई त सङ्ख्या र सिमाना उसले तोकिदिने भयो। अब यो इलेक्सन भइसकेपछि यो दफा भनौँ न सङ्क्रमणकालीन व्यवस्था अन्तर्गतको व्यवस्था हो, पछि गएर रेगुलर गभर्मेन्टहरूले त्यसलाई सञ्चालन गर्छ, अहिलेलाई चाहिँ गर्न सक्दैन।
अब यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रको महत्त्व चाहिँ के हो?
अब विशेष संरक्षित स्वायत्त क्षेत्र भने के हो भने जुन अब हामीले पनि लिटरेचरमा त्यो देखेको जुन समितिहरूको भएको छलफलको आधार लिने हो भने अब यसलाई अब जातीय सघनता हैन, सांस्कृतिक यो कुराहरूलाई चाहिँ यसले र अनि आर्थिक र सामाजिक, जसरी भनौँ न अब कर्णाली जस्तो आर्थिक सांस्कृतिक र अब यो यी अधिकार कुराहरू र त्यसलाई चाहिँ यसलाई सम्बोधन गर्नको लागि हो।
आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार
सांस्कृतिक पनि हो, सामाजिक पनि हो, आर्थिक पनि हो। अब कुनै स्वायत्त क्षेत्र स्वायत्त क्षेत्र नै भन्यो भनेपछि कर्णालीलाई पहिला नै स्वायत्त क्षेत्र बनाउने भन्ने कुरा पनि आएको थियो एज ए होल, किनभने त्यहाँको आर्थिक सामाजिक छ, तर जुन अब सांस्कृतिक पनि त्यहाँ अब भनौँ न संस्कृति पनि फरक छ, त्यसकारण चाहिँ स्वायत्त क्षेत्रहरू त्यसरी आउन सक्छन्।
भनेपछि त्यहाँ यो निर्धारण गर्दा
अब एउटा स्वायत्त क्षेत्र जसरी अब चेपाङको 4वटा गाउँ विकास समितिहरू थिए पहिला, अब चितवन जिल्लामा पनि धादिङ जिल्लामा पनि तिनीहरूको सघन बसोबास छ। अब त्यस्तोलाई यसले स्वायत्त क्षेत्रको रूपमा डिक्लेयर गर्न सक्ने भयो कि
अब त्यसरी उनीहरूलाई विशेष संरक्षित वा स्वायत्त क्षेत्र घोषणा गर्दाखेरि त्यहाँनिरको जुन आर्थिक रूपमा विपन्न अर्थात् वञ्चितीकरणमा परेको समुदाय जसको पहिचानको लागि चाहिँ काम गर्नुपर्ने छ, उनीहरूको संस्कृतिको संरक्षणका लागि विशेष लगानी गर्नुपर्ने छ राज्यले, त्यो निर्धारण गरिसकेपछि त्यहाँ चाहिँ राज्यले विशेष लगानी गर्ने ठाउँ स्पष्ट बनाउने भन्ने हो।
हो संरक्षण हो त्यो किनभने संविधानको यदि प्रस्तावना हामी पढ्यौँ भने दिगो शान्तिको कुरा गरिरहेको छ त्यसले। अब भोलि यो अहिलेको जुन निगोसिएसन यो दिगो शान्तिकै लागि हो कि अब लास्ट हामीले स्पिरिट हेर्ने हो भने यो किन गर्ने त भन्दाखेरि विकासको लागि, समृद्धिको लागि भन्ने कुरा गरिरहेको छ कि दिगो शान्ति, विकास र समृद्धि भनेको छ। यो कारणको लागि हामीले यो संविधान जारी गरेको भन्ने संविधानको प्रस्तावनामा प्रष्टसँग लेखेको छ। त्यसकारण चाहिँ यी पक्षलाई अहिलेको यो निगोसिएसन संविधानकै स्पिरिटले यदि भएन भने त दिगो शान्ति त कायम हुने भएन। अब त्यसलाई गर्न पनि सरकारको जिम्मेवारीको कुराभित्र छ कि त्यसकारण चाहिँ यो अब यसलाई सर्वमान्य बनाउनको लागि यो निगोसिएसनको प्रयास हो। यो अप्ठ्यारो सङ्क्रमणकाल भनेकै यस्तो हुन्छ कि अब
अब अहिले जुन निर्धारण गरिन्छ नि त्यो निर्धारण गरिएको आधारमा भोलि राज्यले कानुन बनाउँदा ती क्षेत्रमा के केमा कस्तो कस्तो कति कति लगानी गर्ने भन्ने कुरा फेरि भोलि नीतिहरू बनाइन्छ।
भोलि राज्यले लगानी अनि त्यो प्यारामिटर वित्तीय प्राकृतिक स्रोत तथा वित्तीय आयोगले यदि तिनको सघनता बढी छ भने अब के हुन्छ भने अब इन्डेक्सिङ गर्नुपर्ने हुन्छ कि हैन। इन्डेक्सिङ गर्दाखेरि मेरो जुन सबभन्दा रिचेस्ट भएको मान्छे भनौँ न रिचेस्ट 10% कति छ त्यो भित्र र सबभन्दा पोरेस्ट इकोलोनमा कति परिरहेछन्, त्यसको इन्डिकेटर तिनलाई माथि त्यो लेभलमा पुर्याउने र समता कायम गर्नको लागि त्यति लगानी गर्नुपर्ने हुन्छ। त्यो लगानी केमा गर्ने भन्ने कुरा वित्तीय आयोगले भोलि प्राकृतिक स्रोत र वित्तीय आयोगले तिनलाई त्यसको लागि मापदण्ड त्योभित्र हुन्छ।
तर आयोग त अझैसम्म गठन भएको छैन, फेरि
र अब आयोग फेरि गठन भएको छैन, यो आयोग गठन होला, यो पनि सँगसँगै जानुपर्ने हो। यो चाहिँ अब तमाम कामहरू छ कि आयोग हो।
त्यो पनि ढिला भइसक्यो। अब भोलि विशेष संरक्षित वा स्वायत्त क्षेत्रमा हामी प्रवेश गरिसकेपछि त्यसमा काम गर्दा अहिलेको हाम्रो जुन सकारात्मक विभेदको जुन नीति र उपकरणहरू राज्यले अवलम्बन गरिरहेछ नि, त्यसमा परिवर्तन हुन्छ?
10 वर्षमा जुन निजामती सेवा ऐनमा पनि जुन रिजर्भेसन दिएको छ नि त्यसलाई परिवर्तन गर्ने भनेको छ। अब भोलि त्यो पक्ष आयो भने भोलि अझ त्यसको क्लस्टरिङ गर्नुपर्ने छ कि को को चाहिँ हाम्रो संरक्षित जाति हुन् त, अब को को अब त्यो भित्र रहेका छन् भन्दाखेरि यसले नक्सालाई चाहिँ चेन्ज गर्छ। अहिले भौगोलिक क्षेत्र भन्यो होइन, भौगोलिक क्षेत्र भनिदियो, भौगोलिक क्षेत्र भन्दाखेरि 4-5 जिल्लालाई लियो, आरक्षणको लागि। मधेसको एउटा पुरै एरिया लियो तर मुसर भनेर भनेन, मुसर डोम चमारको त्यहाँ त त्यो चाहिँ आरक्षणले तिनलाई त विशेष ग्यारेन्टी गर्नुपर्ने हुन्छ। भोलिलाई चाहिँ एउटा निजामती सेवा ऐन होस् अथवा अन्य ऐनहरूले यसलाई के गर्छ भने ग्रहण गर्नुपर्ने बाध्यता हुन्छ।
अहिले हामी जुन राष्ट्रिय स्तरमा एउटा नीति बनाएर कर्णालीको लागि पनि अर्थात् सिराहाको लागि पनि ओलाङचुङ्गोलाको लागि पनि एउटै नीतिले चाहिँ त्यसलाई चाहिँ गभर्न गरिरहेछ नि।
हो को लागि पनि हामी हो
भोलिको दिनमा ओलाङचुङ्गोलामा चाहिँ छुट्टै हुनसक्छ, कर्णालीमा चाहिँ छुट्टै हुनसक्छ, मधेसमा चाहिँ सिराहामा छुट्टै खालको त्यो पोलिसी चाहिँ हुनसक्छ।
छुट्टै अब होइन त्यसै त अब के हुन्छ भने डाटा के हुने भयो भने हाम्रो तथ्याङ्कले कसको रिप्रेजेन्टेसन छैन, अब चाहे जुन राज्यको अङ्गहरूमा कुन रिप्रेजेन्टेसन पुगिरहेको छैन त्यो कुरा चाहिँ इन्डिकेट गर्छ यसले। त्यसरी चाहिँ अझ यो भाषा आयोगको रिपोर्ट आउला, त्यसपछि गएर अर्को जाति जनजातिहरूको पनि अहिलेको अर्को क्लासिफिकेसन चाहिन्छ, यही विवाद आएको छ, दलितहरूकै भित्रको पनि क्लासिफिकेसनको कुरा आएको छ होइन। यी कुराहरूले चाहिँ कुन पछाडि पर्यो त अब भन्ने कुराको यसले दिन्छ।
भनेपछि अहिले 33% छ भने कहीँ चाहिँ त्यो 33% उसले चाहिँ 50% चाहिन्छ भनेर लान सक्ला।
अब त्यसलाई अब के गर्छ किन अब त्यो भोलि चाहिँ कति वर्षभित्र अब यो किनभने यो त समयमा रिभ्यू भइराख्नुपर्ने हो। अब 10 वर्ष यो भएपछि निजामती सेवाले रिभ्यू गर्छ र कसलाई दिने आरक्षणको व्यवस्था भन्ने कुरा त्यसरी जानुपर्छ।
भनेपछि यो समावेशी विकास र समविकासको लागि पनि विशेष संरक्षित वा स्वायत्त क्षेत्रको एकदम आवश्यकता छ।
यो जरुरी चाहिँ एकदम आवश्यक। भोलि फन्डिङकै लागि पनि भोलि जुन रेभेन्यूको हामी बाँडफाँड गर्छौँ नि, अब किनभने अहिले पनि रेभेन्यू त केन्द्रीय सरकारसँगै सङ्घीय सरकारमा करिब करिब 85 to 90% पुग्छ, उसैसँग छ, 10-15% मात्र तल जान्छ।
तल तहमा छ।
अहिलेको यो रेभेन्यूको यदि एसाइनमेन्ट हेर्ने हो भने अझै मेजर ठुलो इन्कम सोर्सहरू केन्द्रमै छ। त्यस कारण चाहिँ त्यसलाई समानुपातिक र समन्यायिक हिसाबले बाँडफाँड गर्ने हो भने त त्यहाँभित्र यी ग्रुपहरूलाई ध्यान दिएर वित्तीय आयोगले समता कायम गर्ने प्रयास गर्छ कि
आयोगले निर्धारण गरेको सङ्ख्या र सिमाना बमोजिम स्थानीय निकायबाट स्थानीय तहमा हामी कार्य सञ्चालन गर्दाखेरि हामीले धेरै काम गर्नुपर्ने आवश्यकता छ।
छ।
तर अहिलेसम्म पनि हाम्रो प्रतिवेदनको अन्यलताले गर्दाखेरि त्यहाँ के गर्ने के नगर्ने भन्ने कुराको अर्को अन्यलता छ। अब सरकारले यो आयोगले दिएको जुन सङ्ख्या र सिमाना निर्धारण बमोजिम को कुरालाई कार्यान्वयन गर्न कसरी जानुपर्छ?
अब संविधानले धेरै कुरा गाइड गरेको छ। अब किनभने उसका तिनै तहका सरकारहरूको कार्य जिम्मेवारी प्रष्टसँग तोकेको छ। यो चाहिँ के हो भने यो जुन हाम्रो सङ्घीयता कोअपरेटिभ फेडरलिजमको हिसाबले सहकारिता, सामञ्जस्यता र समन्वयको हिसाबले जानुपर्छ भन्ने गाइड गरिदिएको छ। अब यो अरू सङ्घीयता जस्तो भन्दा अलिकति भिन्न छ। परम्परागत जुन अब यो प्रदेशको अन्तर्गत रहनुपर्छ भन्ने आवाज पनि आएको छ, त्यो परम्परागत सङ्घीयता हो। अहिलेको नयाँ सङ्घीयताले अझ यो रिप्रेजेन्टेटिभ डेमोक्रेसीको सट्टा, प्रतिनिधिमूलक डेमोक्रेसीको सट्टा सहभागितामूलक डेमोक्रेसीको कुरा आइसक्यो अब होइन।
मातहतको होइन कि स्वायत्तताको कुरा छ।
स्वायत्तताको कुरामा अब सहभागितामूलक जब लोकतन्त्रको हामी कल्पना गर्छौँ, प्रतिनिधिमूलक डेमोक्रेसी पछाडि पर्छ। अहिले त्यो कन्सेप्टहरू आइसक्यो भनौँ, ल्याटिन अमेरिकन देशहरूले सहभागितामूलक लोकतन्त्रको परिकल्पना गरिरहेछ। अझ हाम्रो संविधान त त्यो एक स्टेप पछाडि नै छ भन्छौँ हामी होइन। यो नयाँ संविधान भए पनि सहभागितामूलक लोकतन्त्र बढाउनुको लागि सहभागिताको कुरा त यसले प्रशस्त लेखाएको छ, समावेशिता र सहभागिताको कुरा, तर स्पेस अझ पनि रिप्रेजेन्टेटिभ डेमोक्रेसीकै मोडलमा आएको छ।
जुन सङ्ख्यामा आयोगले चाहिँ गाउँपालिका र नगरपालिका सङ्ख्या तोकेको छ त्यसको सङ्गठनात्मक स्वरूप बनाउने एउटा चाहिँ हामीले के गर्यौँ भने यो फङ्सनल एनालाइसिस जुन हाम्रो चाहिँ संविधानको अनुसूचीमा थियो त्यो साझा अधिकार र एकल अधिकारहरूको त्यसको व्याख्या र विश्लेषण गर्ने काम चाहिँ सक्यौँ।
अब जुन भयो त्यो
तर त्यो 719 आयोगले निर्धारण गरेको सङ्ख्यामा त्यहाँ पूर्वाधारको विकास गर्ने, त्यहाँ सङ्गठनात्मक स्वरूप बनाउने, त्यहाँ कर्मचारी नियुक्ति गर्नेदेखि लिएर धेरै कामहरू बाँकी छ नि।
होइन, एकनासको छैन कि।
त्यसमा
हेर्नुहोस् न, यो संविधानले के परिकल्पना गर्यो भने काठमाडौँ महानगरपालिका र भनौँ न एकछिनको लागि हाम्रो हुम्लाको मुचु अथवा त्यो भनौँ न अब काँडा बाजाङको काँडा गाविसलाई एकनासै ट्रिट गर्यो यहाँ। अब व्यवहार त त्यसरी गरिरहेछ नि त।
भोलि काँडा गाविस होइन, त्यो भन्दाखेरि के हुने भयो भने अब
हजुर, मैले यहाँनिर यहाँलाई सोध्न खोजेको धेरै काम गर्न बाँकी छ त हामी अलि ढिला भइरहेछौँ कि भन्ने मेरो जिज्ञासा।
होइन ढिला, अब प्यारलल काम चाहिँ भइरहेछ, प्रधानमन्त्री कार्यालयबाट इनिसिएटिभ लिइरहेछ, भित्रभित्र काम चाहिँ कानुन बनाउने काम सङ्घीय मामिला मन्त्रालयले सङ्घीय कानुन बनिरहेछ, यो ड्राफ्टिङमा छ। अब पार्लियामेन्ट कति प्रोएक्टिभ भएर आउँछ अब त्यो हिसाबले। अब तर सरकारले ऐनहरू बनाउने, अब सेवा प्रवाह अब के हुन्छ भने यो गजेटमा आउने बित्तिकै
तर सेवा प्रवाह गर्ने इकाइहरूको त्यसको चाहिँ सङ्गठनात्मक स्वरूप, त्यसमा चाहिँ सेवा सुविधा थप्ने, कर्मचारीको व्यवस्थापन गर्ने पाटो चाहिँ अलि पछाडि हो कि
त्यो अहिले होइन अर्गनाइजेसन डिजाइनहरू भइरहेछ होइन। अब के हुने हो भने एकैपल्ट यो जम्मै कामहरू आउनु पनि हुँदैन, एकैपल्ट यो सबै ठुलो संरचना तल जानु पनि हुँदैन। ग्रेजुअल हामीले फेज वाइज अब इलेक्सन भइसकेपछि एउटा उसलाई सेटअप दिनै पर्छ अर्गनाइजेसन, त्यो बेला उसँग रेडी हुन्छ।
जे जति हुन त्यो भइरहेको छ, त्यस्तो नभएको भन्ने चाहिँ होइन।
त्यस्तो होइन, अब भित्र बाहिर नआएको हो, किनभने जबसम्म अब यो भनौँ न कार्य विस्तृतीकरण त बाहिर आयो, त्यो चाहिँ आइसक्यो होइन, 1796वटा तीनटै तहको कामहरू बाहिर आइसकेको छ। अब त्यसको आधारमा सङ्गठन संरचनाको काम पनि अगाडि बढिरहेको छ। अब सङ्घीय मामिला स्थानीय विकास मन्त्रालयले पनि एउटा वर्कआउट गरिरहेछ कस्तो सङ्गठनहरू त्यहाँ चाहिन्छ भनेर। फेरि
आयोगको प्रतिवेदन राजपत्रमा प्रकाशित हुने बित्तिकै हामी त स्थानीय तहमा परिणत हुन्छौँ।
एउटा तहमा परिवर्तन हुन्छ र
त्यतिखेर हाम्रो सेवा प्रवाह गर्न सक्ने र त्यो स्थानीय तहले कार्य सञ्चालन निरन्तर रूपमा गर्न सक्ने आधार बनेको छ।
न्यूनतम सङ्गठनको तयारी भइरहेछ।
त्यतिकोबाट हामी चल्न सक्छौँ।
जहाँसम्म अहिले त्यति बाधा पर्दैन होला, किनभने सङ्घीय मामिलाको जुन अधिकारीहरूसँग कुरा गर्दाखेरि म त अब अहिले भएन, तर उहाँहरूसँग छलफल गर्दा त्यो ग्याप चाहिँ हुँदैन भन्ने उहाँहरूले एसुरेन्स गरिराख्नु भएको छ।
हजुर, हस् त यो समय दिनुभयो, यो जानकारी दिनुभयो, यो विचार राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हो, हस्, धेरै धन्यवाद प्रकाश।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रुपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।